शान्ति मार्गबाट वकिङको लागि निस्केको छु। घाम यति माथि छ। घर निर्माणहरू धमाधम हुने क्रम छ। बिस्तारै नयाँ रूपमा बढ्दैछ। तर यो अगाडि देख्नु भएको छ घेरचनको गल्ली, घेरचनको गल्ली अगाडि। दर्शक महानुभावहरू, यो घेरसनको गल्लीदेखि तल उदय चोक र यतापट्टि गइसकेपछि चाहिँ यो चाहिँ आउँछ यताबाट सूर्य चोक र यो बाटो चाहिँ पक्की सडक बनिसकेको छ। ड्रेनहरू पनि चाहिँ दुईतिर बनेको छ। विकास निर्माण बिस्तारै क्रमशः हुँदैछ। ठुला ठुला पक्की भवनहरू, घरहरू पनि निर्माण भइरहेका छन्। बस्ती बजार विस्तार हुने क्रम, विकास हुने क्रम बिस्तारै बढ्दै बढ्दै गइरहेको छ। यताबाट यो सूर्यचोक जाने बाटो पनि अब पक्की कालोपत्रे सडक भएको छ र यो चाहिँ यतापट्टिबाट चाहिँ तपाईँ जान सक्नुहुन्छ गौरी खोला। यो सडक पनि चाहिँ कोही बसाइसरेर जाने क्रम पनि छ, राम्रो राम्रो ठुला घर बन्ने चाहिँ क्रम पनि छ। र यताबाट तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ, यो पुरानो बस्तीहरू मैले देखाउँदैछु। यहाँबाट चाहिँ जान सकिन्छ गौरी खोला र यहाँसम्म मात्र यो कालोपत्रे सडक बनेको छ, गौरी खोलासम्म पुगेको छैन। यो गौरी खोलाबाट चाहिँ माथि चाहिँ सडकहरू निकाल्न सकिने अवस्था भए पनि अब यो स्थानीय सरकारले ध्यान दिनुपर्छ। त्यहाँबाट चाहिँ उता चतरा निस्कने सडक चाहिँ निर्माण हुनुपर्छ। यो चतरा नहरको छेउमा आइपुगेको छु म यति बेला। यो दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चतरा नहर हुँदै हामी यता जान सक्छौँ, एक नम्बरतिर जान सक्छौँ, एलएनटी पुरानो एलएनटीतर्फ जान सक्छौँ भने चाहिँ देब्रेतिरबाट चाहिँ हामी जान सक्छौँ बालचन खोरिया। आज हामी एलएनटी र बालचन खोरियाको दुइटै बाटो छोडेर बिचबाट जो खोला बग्छ यो गौरी खोला, गौरी खोला बग्ने यो बाटो हुँदै हामी जाँदैछौँ कोशी किनारतर्फ। यो कोशी किनारतर्फबाट सिधै अगाडि जाँदाखेरि केही घर बस्तीहरू पनि त्यहाँ हामीले देख्न सक्छौँ। बर्खामा चाहिँ यो यसमा खोलै आउँछ र चाहिँ हिउँदोमाको अवस्थामा चाहिँ, हिउँदको अवस्थामा चाहिँ यसलाई चाहिँ सडकको रूपमा चाहिँ स्थानीयले प्रयोग गर्ने गरेका छन्। यो कोशी नदी आउँछ। बराह क्षेत्र नगरपालिकाको वडा नम्बर 2 पर्छ। यो 2बाट अगाडि चाहिँ कोशी आउँछ। सूर्यचोकको यो बाटो, सूर्यचोकबाट अगाडि बालचन खोरिया र पुरानो एलएनटी हुँदै बिचबाट गएपछि चाहिँ यो मनोरम दृश्य हामीले यो देख्न सकिन्छ कोशी नदी किनारमा। यो कोशी नदी किनार यो गत बर्खामा आएकोले अझै बढी नै यो कटान गरेको देखिन्छ। यो चाहिँ ठ्याक्कै यो माथि देखिरहनु भएको छ, यो अर्चले सूर्यकुण्डमाथि भवानी थानको चुचुरो हो। र यो चाहिँ अहिले हामी यहाँ आइपुगेका छौँ सूर्य चोक आइबी कोलोनीबाट चाहिँ यो पश्चिमतर्फ निकै नै यो कटान गरेको देखिन्छ है यति बेला। यहाँबाट चाहिँ सूर्यास्तको मनोरम दृश्य पनि यहाँहरूले देख्न सक्नुहुन्छ। अब यो क्षेत्रलाई हामीले कसरी पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने हो भन्ने बारेमा चाहिँ दिमाग खियाउनु पर्ने बेला आएको जस्तो देखिन्छ। छ यो कसैको दिमागमा नआएको नौलो कुरो मैले भनिरहेको छुइनँ, यो सबैको दिमागमा छ। तर कसरी गर्ने, कहाँबाट सुरु गर्ने, बजेट कसरी ल्याउने, कसलाई माग्ने भन्ने खालको कुराहरूमै चाहिँ जनप्रतिनिधिहरू पनि, जो जनप्रतिनिधिहरू छन् उनीहरू पनि अल्झिरहेको जस्तो देखिन्छ। यत्रो कुरा गर्दा कुरा गर कुरेको दुःख भन्ने जस्तो मान्छेसँग भिजनहरू थुप्रै हुन्छ, तर कहाँबाट गर्ने, सुरुवात गर्ने, कसरी गर्ने, कसलाई भन्ने, बजेट कहाँबाट ल्याउने भन्ने कुराहरू चाहिँ गाह्रो रहेछ। जस्तै दर्शक महानुभावहरू एउटा उदाहरण दिन चाहन्छु। हाम्रो यो कोशीमा धेरै ढुङ्गाहरू यस्तो छन्। यो ढुङ्गालाई प्रशोधन गर्ने, छान्ने होइन, हामीले विभिन्न भिडियोहरूमा चाइनातिर विशेष गरी देख्न सक्छौँ। यो ढुङ्गाहरूबाट विभिन्न किसिमका थालहरू, प्लेटहरू, बटुकाहरू, त्यो ढुङ्गालाई त्यसलाई साँधेर के भन्छ त्यसलाई, ढुङ्गाबाट चाहिँ थाल, प्लेट, कचौराहरू बनाउने हामीले विभिन्न भिडियोहरू देख्न सक्छौँ। यो कोशीको ढुङ्गामा आधारित के अरे उत्पादनमा आधारित त्यो ढुङ्गा जसरी चाहिँ यसरी उत्पादन भइरहेछ, यसरी साइड लागेर किनारामा भएर बसिरहेको छ, यसलाई च्यानलिङ गरेर यसलाई लगाएर अनि अनावश्यक ढुङ्गाहरूलाई चाहिँ निकालेर उत्पादनमा लगाउन सकिन्छ क्या, रोजगार वृद्धि गर्न सकिन्छ। त्यो पनि गर्न सकिएको छैन त भने के गर्ने भन्नुहोस् त। यो गाह्रो अवस्था छ। यो तपाईँहरूलाई मैले कोसी देखाइरहेको छु, यो मेरो ब्लगिङ मार्फत है। गाह्रो छ त, के गर्ने, हामी दिमाग खपाउँदैछौँ यहाँ के गर्न सकिन्छ भनेर। हेर्नु यति राम्रो सुन्दर दृश्य छ है। ल सूर्यास्तको मनोरम दृश्य, कति मनै आनन्द हुन्छ यहाँ आउँदा पनि। ल के गर्ने, ढुङ्गा खेर गएको देखिन्छ, वन जङ्गल खेर गएको देखिन्छ, पानी खेर गएको देखिन्छ, चिन्ता पो लाग्छ हौ, तनाव हुन्छ। अब यो उसमा बस्नेलाई, कुर्सीमा बस्नेलाई हुँदैन भने, कुर्सीमा बस्ने मान्छे हुन्छ नि, के गर्न सकिन्छ भने दिमागमा आउँदैन क्या। त्यो कुर्सीमा बसिसकेपछि चाहिँ सबै पोलेर खान्छ क्या हो मान्छेहरूले जस्तो लाग्छ कि। कति सम्भावना छ के। बजेट हाम्रो बराह क्षेत्र नगरपालिकाको अब घट्दै घट्दै घटाएर लानुपर्ने अवस्था छ। किन आन्तरिक आय 30 करोडदेखि 7 करोड हुँदै अहिले 2 करोड मात्रै, चालु वर्षमा 2 करोड मात्रै लक्ष्य प्राप्ति भएको छ भनेपछि हामी कहाँ छौँ त यो आन्तरिक आयमा? किन हामीले आन्तरिक आय वृद्धि गर्ने खालको चाहिँ कुराहरू कामहरू गर्न सकेका छैनौँ? सोच्नु पर्यो। हामीले बारम्बार भन्दै आएको छौँ, कृषिमा आधारित, कृषि उत्पादनमा आधारित औद्योगिकरण, जल, जमिन, जङ्गल, जडीबुटी, यी यस्ता ढुङ्गाहरू, प्राकृतिक स्रोत साधनहरू जो उपयोग गर्न सकिने खालका छन्, ती उपयोग गर्न सकिने खालका प्राकृतिक स्रोत साधनहरूलाई चाहिँ उपयोग गरेर त्यसमा आधारित स्वरोजगार बढाउने, उद्योग धन्दा खोल्ने खालको कामहरू चाहिँ हामीले गर्न सकेका छैनौँ। यो हामी साँझको वकिङमा छौँ। ल, यतिखेर हामी इभिनिङ वाकमा हिँडिरहेका छौँ। यो कोशी नदीको यो पूर्वी भङ्गालो हो। ठुलो भङ्गालो परबाट आएर यहाँ मिसिन्छ। यो चाहिँ न्यु इन्टेक ओल्ड इन्टेक, कोशी नदीको न्यु इन्टेक ओल्ड इन्टेकको छेउछेउ हुँदै यता आएको छ। र यसकै पूर्वपट्टि तपाईँहरूले यो सूर्यकुण्ड, अर्जले, भवानी थान डाँडा देख्न सक्नुहुन्छ। र यहाँ छेउमा विभिन्न यो जोगी भोगीका आश्रमहरू छन्, जगद्गुरु आश्रमहरू छ। यता घरहरू निर्माण भएको छ। यो ठुलो क्षति गर्यो यसपालि। यो ओह्रै थियो, यहीँनिर ओह्रै नै थियो।
तर घर घर छेउ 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 यो कटान लाग्यो। अब बर्खा यसरी नै अब बढ्दै बढ्दै जाने, कटान हुँदै हुँदै जाने भए यो लान्छ लान्छ। ए साथीहरू माछा मार्दै हुनुहुन्छ। दृश्य राम्रो क्या। अब यो दृश्यलाई चाहिँ पर्यटनसँग कसरी जोड्ने? प्रदेश सरकारले 2082 साललाई कोशी प्रदेशको पर्यटन वर्ष घोषणा गरेको छ। अब बराह क्षेत्र नगरपालिकाको योजना चाहिँ के नि? प्रदेश सरकारले घोषणा गरेको पर्यटन वर्षलाई सफल बनाउन अथवा त्यसबाट लाभ लिनको लागि चाहिँ बराह क्षेत्र नगरपालिकाले के गर्छ, के गर्नुपर्छ, योजना बनाएको छ कि छैन हेर्नुपर्छ है। यो सोच्नुपर्छ, सोचनीय कुराहरू छन्। दर्शक महानुभावहरू, यो कुम्भ लागेको क्षेत्र हो, कुम्भ मेला लागेको। यो हेर्नु ल, यहाँ हेर्नुहोस् त, चाउचाउको खोलहरू यसरी फालेको सामान्य कुरा हो। यो सामान्य चाहिँ केटाकेटीहरू आउने, पिकनिक खानेहरूले यसो फालेको कुरा हो। र यो कुम्भ मेला लागिसकेपछि चाहिँ एउटा आवाज उठेको थियो, विशेष गरी कोशी टप्पु वन्यजन्तु आरक्षणका वार्डेन साहब हुनुहुन्थ्यो। उहाँले चाहिँ उहाँको कार्यकालमा म दुईचोटि जस्तो उहाँलाई भेटघाट गर्नु गएँ त्यहाँ। उहाँले बारम्बार चाहिँ कोशी सरसफाइ अभियान, कोशी सफाइ महाअभियान कसरी नाम दिएर हुन्छ, त्यो सरसफाइको अभियान चलाउनुपर्छ। धेरै भक्तजन आउनुभयो होइन, अब त्यहाँ चाहिँ प्लास्टिकहरू, लुगा फाटोहरू, दुनियाँ यो फोहोर मैलाहरू फाल्नुभयो। कम्तीमा चाहिँ त्यहाँ चतरावासीहरूले आफ्नो इनिसिएसनमा कोशी सफाइ अभियान चलाउनुपर्छ भनेर उहाँले विचार राख्नु भएको थियो, त्यो कुराहरू गर्नुभएको थियो है। यो मैले फोहोर यहाँ देख्दाखेरि चाहिँ भने त्यो पनि एउटा राम्रो कुरा हो। यसको जैविक विविधताको संरक्षण गर्न, प्रवर्धन गर्न र अभियान चलाउन, सचेतना फैलाउन त्यो पनि एउटा चाहिँ राम्रो उहाँको अवधारणा थियो। किनभने त्यसले पनि एउटा राम्रो सन्देश दिन्छ, हाम्रो प्राकृतिक स्रोतहरूमा फोहोर मैला गर्नु हुँदैन भन्ने राम्रो सन्देश दिन्छ। यति बेला हामी यो कोशीको किनार किनार हिँडिरहेका छौँ। यो कटानको दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु। महानुभावहरू, तपाईँहरूलाई यो दृश्य देखाउँदैछौँ। अत्यन्तै सुन्दर दृश्य छ यहाँ, मनमोहक छ। र यो कटान लागेको ठाउँ पनि हामी बिस्तारै देखाउँदैछौँ। यो कटान लागेको ठाउँ। दाजु तपाईँ यतै हो? कति भयो यहाँ बस्नुभएको? यहाँ बस्नुभएको कति भयो?
भयो 10-12 वर्ष।
10-12 वर्ष। कुन घर तपाईँको?
उयो हो।
यो टिन, निलो टिन? ए यो कति कटान लाग्यो यसपालि?
ऊ त्यो माथि छ नि, उयो माथि जाल थाप्ने, हो त्यहाँसम्म चाहिँ 16 थियो हाम्रो होइन।
कुन मान्छे? जाल थाप्ने?
अनि त्यो बेला 16 थियो, अनि त्यहाँदेखि भत्केको थिएन होइन।
यता फर्केर भन्नु त, यता फर्केर भन्नु त।
अनि 16 थियो होइन, 16 थियो। एउटा के भन्छ भने यो चाहिँ खासमा पहिला यत्रो बाढी आयो होइन पहिलादेखि, तर कहिल्यै भत्केको थिएन। बरु डिल काट्नु खोज्थ्यो, त्यो डिल काट्नु खोज्दाखेरि पनि त्यो पानीले यो कटनी लागेको थिएन। अनि मेरो सोचमा के छ भने पोहोर हिउँदमा सबै यो माथि ग्याबिङ लाउनु लग्यो नि त माथि,
पल्लो छेउमा?
माथि उयो माथि यो हाम्रो के अरे केटी महाराज त्यहाँदेखि ढुङ्गा उठाइदियो नि त। हो त्यहाँदेखि ढुङ्गा, अनि त्यहाँदेखि अब त्यो ढुङ्गा उठाएपछि त गिटी मात्रै भयो, मुरमुरु त्यसो बुरबुरु बुरु हुँदै त खोलिहालिदियो। अनि त्यो जुन त्यो अहिले चाहिँ पानी छ नि छेउ, त्योसँग हाम्रो गाई चराउनु थियो, यहाँ बर पिपललाई सबै रोपिरहेको थियो, यहाँ रोपिरहेको थियो, हुर्किरहेको थियो।
पानी
अनि त्यो भएर चाहिँ अनि लामखुट्टे लगिदियो, अब घर त उडाउनु आँटिसक्यो। अब
खतम बनायो। अब यो के गर्ने तपाईँहरूले? वडा सोडा वडामा यसो नगरपालिकातिर कहीँ भन्नुभएको छैन?
वार्डमा गयो, नगरपालिका गयो, सबैतिर सबै भइसक्यो, तर कुनै हेर्नेवाला छैन यहाँ।
के भन्छ?
खै त अब के पहिला भनेको थियो, अब पहिला त अब ग्याबिङ दिने कुराहरू थियो होइन, ग्याबिङ मात्रै दिएर कहाँ भयो त, अब ढुङ्गा कहाँ ल्याउने, त्यो भएन।
अनि उता त्यो गरेर अन्तिममा चाहिँ अहिले सिँचाइले अब इन्डियाले चाहिँ यहाँ बाँध लाउँछु भन्दैछ। अब ल त्यो पनि हो कि होइन अब।
दर्शक महानुभाव, तपाईँको नाम के पो भन्नुभयो?
मेरो रामबहादुर हो।
रामबहादुर। ल, रामबहादुर दाईको कुरा सुनिहाल्नु होला तपाईँहरूले। अब यो चाहिँ यो आइबी कोलोनी छेउमा
अब नेपालले हाम्रो गाविसले पनि खोइ यादै गरेको छैन, नगरले पनि हेरेको छैन होइन। अब हेर्ने भए त हेर्नु पर्थ्यो नि त। अब इन्डियाले चाहिँ हेर्ने कुरा छ, त्यो पनि हो कि होइन अब त्यो थाहा छैन। उही त
उसकै जग्गा हो नि त यो, होइन?
उसको जग्गा हो।
दर्शक महानुभावहरू, अब अहिले यहाँ हामी आइपुगेका छौँ। हामी यहाँ स्थानीयवासीसँग यहाँ भेटघाट भयो, कुराकानी गऱ्यौँ। अब इन्डिया सरकारले यो चाहिँ जुन आइबी कोलोनी पर्छ यतातिर, यसको अब रक्षा गर्नको लागि चाहिँ उनीहरूलाई पनि एउटा चुनौतीको रूपमा रहेको छ। यहाँ 10वटा जालीहरू हाल्ने कुरा जानकारीमा आएको छ। अलिकति यसको बारेमा बताइदिनु तपाईँले। के?
यो इन्डियन सरकारले कटान खाएको दिन हामीले बोलायौँ उहाँलाई फोन गरेर। त्यसपछि स्थानीय सरकार, इन्डियन सरकार, पुलिस प्रशासन सबै त्यही दिन उपस्थित हुनुभयो र बिहान सबै निरीक्षण गरेर उहाँको इन्जिनियर टोलीहरूले नापजाप गरेर गर्दाखेरि 10वटासम्म यहाँ नोज लाग्न सक्छ। लम्बाइ 10 फुट भएको 3 स्टेप होला सायद त्यो। र यसको ठेक्का पट्टाको प्रक्रियामा होला। अहिले सम्झौताको 70 लाख भारु भन्ने सुनेको मैले चाहिँ, त्यसमा ठेक्का लाग्ने प्रक्रियामा छ भन्ने कुरो सुनिन्छ। यहाँ यो के अरे आइबी कोलोनीको हाम्रो रेखदेख गर्ने गणेश अङ्कल श्रेष्ठले भन्नुभएको 70 लाखमा चाहिँ ठेक्का पट्टाको यो प्रक्रियामा छ भन्नुभएको छ।
हजुर।
अब यो माघ फागुनतिर सुरु हुन्छ भन्ने जानकारीमा आएको छ। अब के कसो हुन्छ। त्यहाँदेखि यहाँसम्म लाग्छ अरे, यहाँ क्या ठ्याक्कै बारसम्म क्या 10वटा।
अस्ति फिल्म।